कान्छीले
हाम्रो फाइनल डिसिजन त्यही हो साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो हजुरहरूको पनि कुरा राख्न पाउनुहुन्छ। म सही गर्दैछु कि गलत गर्दैछु कि होइन, त्यो कुरा हजुरहरूले भन्नु सक्नुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्नु होला। मेरो डिसिजन यही हो। हामीले वाइन खाँदा नि को खाए जस्तो गरेर खायौँ अरे नि त, भएन अरे नि त त्यस्तो तरिका। त्यो को खाए जस्तो घटघटी
अनि त्यो गुलियो हुन्छ अनि के गर्नु, निल्नै मलाई गाह्रो लाग्छ के, मुखमा त लाउँछु कि यो कोक पनि निल्नै गाह्रो हुन्छ मलाई त्यो।
सुरुप्पा सुरुप्पा बिस्तारै बिस्तारै खानु पर्ने, वाइन त पुरै घटघट को खाए जस्तो खाइदिउँ अरे।
अनि खायो खा,
अनि के भयो होला हालत सासु बुहारीको भन्दै हुनुहुन्छ पछि।
ए यो यहाँनिर रातभरि नाचेर अर्को भ्लग बनाउँ कि जस्तो लागेको थियो। यहाँ बाहिर के भन्छ आँगनमा नाचेर पुरै लडीबडी खेलेर।
म त राति 2 बजे उठ्दा पनि मलाई त लागिरहेको थियो।
Serbian dancing lady जस्तो। ए Serbian dancing lady.
फेरि एउटा पार्टी गर्ने होइन म?
के पार्टी म लु भयो, यो बारेमा चाहिँ पार्टी नगर भाइ।
अगाडि
युट्युब नगर्ने भन्ने हाम्रो प्लानिङ भयो, हाम्रो युट्युब चाहिँ नगर्ने भन्ने प्लानिङ भयो। के यो भिडियो पुरा हेर्नुभयो भने बुझिहाल्नु।
welcome back to our YouTube channel. आज चाहिँ म भ्लग स्टार्ट गर्दैछु फेरि पनि किचनबाट, किनभने आज हामी घरैमा छौँ, आज हामी कहीँ पनि गएनौँ। अनि आज हामी यस्तो स्पेसल खाजा बनाएर खान जाँदैछौँ जुन चाहिँ छ कान्छीको रेसिपी। कान्छीको रेसिपीमा आज म देखाउँछु कान्छीको रेसिपीमा आज के के बन्दैछ भनेर।
यो अहिले हेर्नु अहिले लास्टमा
अनि यहाँनिर चाहिँ प्याज स्याज सबै काटेर रेडी गर्दै हुनुहुन्छ मेरो बुढाले। आज काम सघाउँदै हुनुहुन्छ साथीहरू। आज पश्चिमबाट घाम झुल्केको छ, हो किन भन्नु त?
हो एकदम एकदम हो।
हो नि। अँ
तर यो मच्छरले चाहिँ किन मलाई रिसाउँछ त?
मसुर कहाँ छ? भुसुना होला नि त्यो। ल यहाँ आयुष पनि बसिराखेको छ साथीहरू होइन। यहाँनिर अब मामुले खाजा बनाउँदैछु, मामुले के खाजा बनाउँदैछु त त्यो अब कन्टिन्यू भ्लग हेर्दै जानु होला। अनि सबैजनाले अब अस्ति सासु बुहारीको मस्ती भिडियो पनि हेर्नुभयो होइन, धेरैजनाले कमेन्ट गर्नुभएको थियो एकदम रमाइलो भयो भन्नुहुँदैछ। अब कहिलेकाहीँ फ्यामिलीमा भनेको रमाइलो गर्नुपर्छ, कहिलेकाहीँ खानुपर्छ होइन, रमाइलोको लागि हो। अनि एक दुईजनाले चाहिँ भन्नुहुन्थ्यो के खाएको पनि देखाउनुपर्छ र खुब गतिलो खाए जस्तो लाग्दो होला भन्नुहुन्थ्यो। तर त्यो कमेन्ट पनि ठिकै हो, किनकि मन नपर्नेलाई पर्दैन, त्यो चिज खानै पर्छ, त्यो चिज भनेको राम्रो हो भन्ने हामीले भनेनौँ पनि होइन। कहिलेकाहीँ रमाइलोको लागि मात्रै, जस्तो हामीले रमाइलोको लागि हजुरहरूलाई देखाएको हो, रमाइलोको लागि खाएको हो होइन, त्यस्तो हो। त्यसलाई नेगेटिभ नसोच्नु होला साथीहरू। अनि यहाँ धेरै मसिनो भयो नि त कान्छा,
होइन बनाउँदा राम्रै हुन्छ त्यस्तो।
बाबु त ठुलो खाऊ।
हो त्यसलाई पनि अलिक मसिनो पार्नुपर्छ।
होइन यो कम हाल न, यो हाल सक्यो, यो राख।
हुन्छ, म त अलिकति मात्रै हाल्नु न त। ल साथीहरू, अब यहाँनिर आलु पनि उसिनेको छ, अनि यहाँनिर प्याज स्याज काट्दै हुनुहुन्छ।
यो
अनि त्यहाँ मैले सबै सामानहरू ल्याएको छु। अब म के बनाउँदैछु त हेर्दै जानु होला। अब म बारीमा गएर अलिकति धनियाँ पनि खोजेर ल्याउँछु।
धनियाँ लिएर आइज, त्यो उयो गर्नु।
अब सिला साङ्ली गर्नु पऱ्यो, अनि त्यस पछाडि पापड तार्छु। अनि अब के के गर्छु हेर्दै जानु होला। यहाँनिर मैले यी सामान के के ल्याएको छु यहाँ हेर्नु, यति
कागती त बिर्सिन है आज।
यो भुजिया
कागती फ्रिजमा छ। अब यति देखेपछि त हजुरहरूले थाहा पाइसक्नुभयो होला कि म के बनाउन जाँदैछु भनेर। हेर्नु है, आज म बनाउन जाँदैछु स्पेसल कान्छीको रेसिपीमा झालमुरी चटपट।
भोलि बिहान
झालमुरी चटपट किनभनेदेखि साथीहरू अब हामी बाहिर जाउँ भन्ने पनि सोचेका थियौँ होइन, तर अब घरमा पनि कोही हुनुहुन्न, मुवा पनि उता पुरानतिर जानुभएको छ।
आँसु आयो।
अनि त्यही भएर अब आयुष पनि घरैमा छ। अनि आयुषले पनि भन्यो अब घरैमा आज चटपटे खानु मन लागिरहेको छ, खाऊँ न त। अब बाहिर गएर खाँदा पनि अब कति गेडाङगुडुङ त्यो टोक्न नसक्ने चिजहरू हालेको हुन्छ नि त। अनि अब घरमै बरु सादा बनाएर खाऊँ न त, घरमा खाइयो भने टन्न धेरै धेरै पनि पाइन्छ, अगाइन्छ भन्ने हुन्छ। अनि त्यही भएर के हो कान्छा, किन रोको रोको किन रोको?
कस्तो आँखा पोल्दो रहेछ।
मेरो बुढालाई के भयो, के भयो
हेत्तेरिका, केही भएको होइन, यस्तो छ यस्तै भयो।
मेरो कालीलाई के भयो? मेरो कालीलाई
बुढी पहिला गइन।
बुढी पहिला गएन भने बाबा के हुन्छ आयुष?
हत्तेरिका आज त
आमै काले बाजुलाई के भयो?
हत्तेरिका आज त मैले इजरायलबाट पठाएको भेस्ट लगाएको छु नि मैले।
ए दिदीले पठाउनु भएको
दिजूले पठाउनु भएको भेस्ट इजरायलबाट। मलाई हिजो अस्तिदेखि नै लाउन मन लागेको थियो, तर नुहाएको थिइनँ कि।
कफी यति मिठो भएको छ नि, कस्तो मिठो छ
कफीको त कुरै नगरौँ, कति तारिफ गर्नु, अहिले फेरि खाने हो।
मैले खाने पाइनँ क्यारे।
होइन।
नानीलाई चाहिँ कफी ब्यान्ड गरिदिएको केटाकेटीलाई।
केटाकेटीलाई कफी दिनु हुँदैन। अस्ति हामीले त्यो फर्स्ट दिन थियो कि सुरु दिन ल्याएको दिन थियो, अनि त्यही भएर आइस नि चाख्छु भनेर दिएको, त्यहाँदेखि चाहिँ हामीले दिएको छैनौँ।
जा जा जा, उयो गर, उयो गर, जा धनियाँ उयो गर।
के अरे म धनियाँ लिएर आउँछु ल।
जा। यहाँनिर चाहिँ अब हाम्रो के भयो, रेडी भयो।
सबै थोक रेडी भयो, आलु तासियो रेडी भयो।
मेरो आलु नै झरो,
के भयो?
के भयो अरे?
आलु झरो मुनि।
कहाँ झऱ्यो?
अनि त्यस पछाडि यहाँनिर चाहिँ आलु खाइसक्यो नि।
के भएर झऱ्यो त?
ए आलु नै हो।
आलु नै हो। लु यहाँनिर चाहिँ यो छ होइन, चटपटे बनाउने आज हाम्रो प्लानिङ। कान्छीले चाहिँ चटपटे बनाउँदैछ, किनभनेदेखि आज चाहिँ होइन हाम्रो चाहिँ अब कान्छीको रेसिपी अरे।
चटपटे बनाउनलाई यहाँ तपाईँले काटेको रेडी गर्दैछु।
अब यहाँनिर के के हाल्छ?
कान्छीको रेसिपीमा छ सबैभन्दा फर्स्टमा उसिनेको आलु।
हो सही हो, सही हो, सही हो।
उसिनेको आलुलाई यसरी चटचट काट्नुहोस्, चटपटे बनाउने भाँडामा हाल्नुहोस्। त्यस पछाडि आत्ता मा ओह
कस्तो हो?
तातो भयो नि त हौ कान्छा।
तातो त हुन्छ त हौ कान्छी, सबैजनालाई मनपर्छ फेरि चटपटे, यति मनपर्छ नि चटपटे भनेको त हर घर घरमा।
चटपटे खाएको भ्लग बनाउनु, चटपटे खाएको भिडियो बनाउनु भन्नुहुन्छ, कहिले मोमो खाएको बनाउनु भन्नुहुन्छ।
मोमो चाहिँ फेरि पकाउनै आउँदैन के।
अब मोमो बनाउन आउँदैन, सिक्नु पर्ला जस्तो छ।
सिक्नुपर्छ। म पनि त्यही सोच्दैछु क्या, अब सिक्नुपर्छ क्या मोमो। मोमो सिक्यो भनेदेखि घरमा आफूले टन्नै बनाएर परिवारसँग सबैजनासँग बसेर आज मोमो खाउँ न त भन्न पनि पाइन्छ होइन।
150वटा।
अनि फेरि थपी थपी खान पाइयो, अनि फेरि मिठो भयो भनेदेखि अनि फेरि भोलिपल्ट बनाएर पनि खान पाइन्छ। कान्छीले चाहिँ यहाँनिर यस्तै छ हालत होइन कान्छीको।
ओहो ओहो,
ओहो
तातो र चन्द्र सूर्य।
के हो तातो र चन्द्र सूर्य भन्छ त।
तातो र चन्द्र सूर्य होइन आयुष, रातो र चन्द्र सूर्य।
यही हो है। अब चटपटे खाने यहाँनिर चाहिँ अब लेजहरू पनि छ होइन।
ए
फर्स्टमा साथीहरू अब हिजो होइन,
सबैजनालाई होइन माया, सबैजनालाई नयाँ वर्षको शुभकामना। नगर नानी त्यो राख, पर्दैन अहिले, अहिले अहिले छोडिदेऊ।
फुटाउँदैछु।
अहिले एकछिन हिजो नि हामीले मन्दिरमा सहयोग गऱ्यौँ होइन।
के अरे, के अरे कान्छी?
अब हाम्रो युट्युब फ्यामिलीको नाममा एकदमै खुसी लाग्यो क्या, एकदम यस्तो रमाइलो लाग्यो, यति आनन्द भयो।
हो
त्यति सहयोग गरेर आइसकेपछि त रातभरि मस्त निन्द्रा पनि लाग्यो।
होइन, सहयोग गर्नुपर्छ होइन, सक्त गर्ने हो, नसक्त भने पनि आफूले सकेको दिन गर्ने हो होइन। अब आज सकिनँ भन्दैमा अब आजै छैन, आफूसँग पुग्दो छैन, आफूसँग केही गर्न सकिएको छैन भने पनि समयलाई कुर्ने हो। केही समय ढिलो चाँडो आइहाल्छ नि होइन, सहयोग गर्ने समय त आउँछ नि। अब सहयोगै मात्र भनेर पनि हुँदैन होइन, गर्ने बेलामा गर्ने समयमा आफसे आफ आउँछ, आत्तिनु हुँदैन। आज तपाईँहरूले गर्न सक्नु भएको छैन भनेर नआत्तिनु, भोलि कुनै न कुनै दिन त्यो लेभल अवश्य पुगिन्छ। हिजो पनि अब हामी पनि हामीसँगै थिएन होइन, अब आज यो लेभलमा पुग्यो, भोलि योभन्दा अझै माथि पुग्न पनि सकिन्छ, नपुग्न पनि सकिन्छ, कुनै ग्यारेन्टी हुँदैन लाइफको त, कुनै ग्यारेन्टी हुँदैन।
हुँदा सहयोग गर्ने हो।
तर मनमा चाहिँ राख्ने हो, मसँग जुन दिन हुन्छ, मसँग जे हुन्छ, म एक दिन चाहिँ म गर्छु सहयोग, थोरै धेरै आफ्नो ठाउँमा छ। सहयोग भनेको धेरै गर्दा सहयोग हुने होइन, थोरै गर्दा थोरै हुने होइन, सहयोग भनेको आफ्नो इच्छाले गर्ने हो। र अर्को कुरा, सहयोगको बारेमा त साँच्चै भन्ने हो भने सहयोग गरेको देखाउने पनि होइन, भन्ने पनि होइन, सहयोग त्यसरी गरिन्छ साँच्चै भन्नु भने। तर मेरो चाहिँ केसमा चाहिँ के थियो भने, मेरो चाहिँ हिजोको समयमा चाहिँ अब हाम्रो युट्युब फ्यामिलीलाई सबैलाई राम्रो होस्, देश विदेशमा रहनुभएको मेरो दिदी दाई जो जो हुनुहुन्छ उहाँहरू सबैलाई राम्रो होस्, उहाँहरूको जिन्दगी राम्रोसँग नयाँ वर्षको लागि जाओस् भनेर मैले चाहिँ राम्रो पोजिटिभ सोचेर मैले चाहिँ देखाएको, मैले चाहिँ गरेको। तर हामी कति कुराहरू हामी सहयोग गरेको कुराहरू हामी घरमा गर्छौँ। अब जस्तो अब यहाँनिर कतिजना आइरहनुहुन्छ दिनभरिमा सहयोग माग्न, उहाँहरूको भिडियो हामी बनाउँदैनौँ, किनभनेदेखि त्यो मेरो पाटोभन्दा अलग छ। तर मेरो पाटोमा जब पर्छ नि, तब पऱ्यो भने सहयोग गरेको, मेहनत गरेको, दुःख गरेको, हाँसेको सबै देखाइन्छ। किनभनेदेखि यो मेरो पाटोमा हुन्छ क्या। म एउटा युट्युबर हो नि त, मैले देखाउने कुराहरू म देखाइरहेको हुन्छु, नदेखाउने कुरा देखाइरहेको हुन्छु। तर अब अर्को कुरा चाहिँ के हो भने नि, धेरैजनाले चाहिँ कस्तो सवाल गर्नुहुन्छ भने, के खान भिडियो बनाएर बस्छौ हौ, जाऊ न हौ काम गर्न, गरी खाऊ न भन्छन्। म यसो विचार गर्छु, टेन्सन हाम्रो नलिनु क्या, हाम्रो टेन्सन नलिनु, माया गर्नुहुन्छ भने माया गरिदिनु, सपोर्ट गरिदिनु, हेर्न मन लाग्छ भिडियो हेरिदिनु होइन। तर हुन्छ नि, के चाहिँ छ त, तपाईँले चाहिँ के गर्नुभएको छ र? हामीले त ल भिडियो बनाएर हाम्रो जीविका चालेका छौँ, हाम्रो जीविका चलाएका छौँ, हाम्रो नानी पढाएका छौँ, हाम्रो साथीभाइहरूले माया गर्नुभएको छ, म गरिब दुखीलाई सहयोग गर्न पनि सकेका छु होइन। आफूले चाहेको ठाउँमा अनाथालयमा भयो, जस्तो मन्दिरमा भयो, कुनै न कुनै ठाउँमा हाम्रो युट्युबबाट आएको अलिकति इन्कम मैले सहयोग गर्न गएको छु, मैले सहयोग गरेको छु भने मैले त यति गरेको छु नि, तर तपाईँले चाहिँ के गर्नुभएको छ त्यो मलाई भनिदिनुहोस् न। तपाईँ यदि मभन्दा माथि हुनुहुन्छ भने मलाई कम्पेयरै नगर्नुहोस् क्या। म काम गर्न गए पनि नगए पनि होइन, मैले भिडियो मेरो कामै भिडियो बनाउने। अब एउटा राजेश समाल जस्तो हिरोलाई के हिरो खेल्छस् हौ, तँ त जा न एकतिर काम गर भन्नु भनेको त आफ्नो मूर्खता हो नि त। किनभने ऊ एउटा एक्टर हो होइन, ऊ त एउटा फिल्म खेल्ने मान्छे हो, ऊ त एउटा हिरो हो। हिरोले फिल्म नखेले के चाहिँ गर्छ त होइन? अनि उसलाई हामीले जज गर्ने, उसलाई हामीले नगर गर्ने भन्न त मिल्दैन नि त। त्यो सबैको आफ्नो पाटो हो। भोलि तपाईँहरू पनि युट्युबर बन्नुभयो भने, अब युट्युबरकै कुरा गर्ने हुँदाखेरि अबको नेपालमा पनि 90% युट्युबर धेरैजना ग्रो गर्दै हुनुहुन्छ, धेरैजना आइसक्नुभयो। अब हर घर घरमा एक दिनको समय यस्तो आउँछ कि हर घर घरमा एउटा युट्युब च्यानल खुलेको हुन्छ। साँच्चै भनेको नेपालको रोजगार के छ त? तपाईँहरू आफै भन्नु न, नेपालमा कयौँ पढेका मान्छेले पनि रोजगार पाउँदैन। त जति पढे पनि जति जे गरे पनि रोजगार पाउन गाह्रो छ होइन। अब एउटा आफै विचार गर्नु न, घरैमा बसेर युट्युब खोलेर हाम्रो जीविका चलिरहेको छ, तपाईँहरूको पनि चल्छ, यो सबैजनाले राम्रो गरिरहनु भएको छ भनेदेखि त भोलिको दिनमा त एक एक घर घरमा एउटा युट्युब च्यानलहरू जन्मिन्छ नि होइन। आफ्नो एउटा कन्टेन्ट हुन्छ, आफ्नो एउटा रमाइलो हुन्छ होइन, एकअर्काबाट सिक्छन्, एकअर्काबाट उयो देख्छन् होइन, यो यसै गर्नु पर्दो रहेछ भनेर गर्न सक्नेले त गरे नि त होइन, नसक्नेको बेग्लै कुरा हो। के कसो आयुष? हो नि, गर्न सक्नेकोले त गरे नि त होइन, गर्न नसक्नेले त अब गरेनन्। अब अर्को कुरा के हुन्छ भने अनि काम गर न होइन, त्यत्तिकै फोकटे किन बस्यो भने हामीलाई फोकटे बसेको जस्तो तपाईँहरूलाई लाग्छ भने मैले जो हेटर्स हुनुहुन्छ, जसले हामीलाई कमेन्ट गर्नुहुन्छ नि उहाँलाई मात्र भनेको है। उहाँलाई चाहिँ के भन्छु भने यदि तपाईँ अगाडि बढ्नु भएको छ, तपाईँ सक्षम हुनुहुन्छ भनेदेखि ठिक छ, तपाईँ हुनु होइन। तपाईँले अब तपाईँलाई भिडियो मन पर्दैन, तपाईँलाई हाम्रो काम गराइ मन पर्दैन भने ठिक छ, नहेर्नु नगर्नु। तर के हुन्छ भने आफू अघि बढ्नुहुन्छ भने अघि बढ्नुहोस्, हामीलाई जुन छ हाम्रो ठाउँमा हाम्रै हालतमा छोडिदिनुहोस् होइन। तपाईँहरू कन्टेन्टमा फोकस गर्नुहोस्, कन्टेन्टलाई हेर्नुहोस् होइन। हाम्रो भिडियोमा रमाइलो हुन्छ। युट्युब भनेको यस्तै हो, कहिलेकाहीँ तितो पनि बनाउनुपर्छ, कहिलेकाहीँ मिठो पनि बनाउनुपर्छ, के गर्नु त अब त्यही नै हो। सधैँभरि राम्रै गरेर मात्र पनि यहाँ त अब गाह्रो छ होइन, कहिलेकाहीँ नराम्रो भिडियो पनि हाल्नुपर्ने हुन्छ, राम्रो भिडियो हाल्नु पनि पर्ने हुन्छ। के गर्नु, आफू टिक्नु त पऱ्यो नि त होइन, सबै कुरा त हुन्छ नि त।
ल चटपटे रेडी भयो।
त्यही हो, इन्टरटेनमेन्टको लागि बनाएको हुन्छ भिडियोहरू, त्यसलाई गलत नसोच्नुहोस् होइन।
तातो हौ।
यही तातो त मिठो हुन्छ त नानी। हत्तेरिका,
अनि त्यसरी चुड्यो भने त चटपटे चाहिँ के हाल्नु?
अब चटपटीमा के हाल्छ थाहा छैन।
ए
के हेरिदिनु त भाइ?
चटपटे चाहिँ के हाल्नु आयो सरी?
कान्छी ल, अब हाम्रो चाहिँ यहाँ चटपटी रेडी भयो होइन।
यस बेबी,
अब कुरा अब रेडी हुँदैछ, यहाँ रेडी नै गरेको नि त तैँले।
चटपटे रेडी आएन, बनाउनलाई चाहिँ रेडी गर्दैछु।
अब कुरा जति गरे पनि त्यस्तै हो साथीहरू होइन, त्यस्तै हो, भन्नेले भन्दै गर्नुहुन्छ, अब भन्नेको पछाडि लाग्नु हुँदैन, तपाईँहरूले पनि कमेन्ट त्यही नै गर्नुहुन्छ होइन।
अब म यस्तो दामी चटपटे बनाउँछु।
त्यही हो, अब अर्ती बुद्धि दिने मान्छेले नै अब राम्रो होस् होइन, उहाँहरूले नै राम्रो गर्नुहोस्। अब हाम्रो त जिन्दगी यसरी नै जान्छ होला सायद। अब हामी त युट्युब बनाइयो, युट्युबमै बस्यो होइन, अब आउने दिनहरूमा गरि नै रहेछौँ।
अझै एउटा यो छ भाइ।
अब हामीले के के गरेका छौँ, के के हो हाम्रो भन्ने कुरा जो जसले हेट कमेन्ट गर्नुहुन्छ, जो जसले तिमीहरू काम गर्नु नि भनेर भन्नुहुन्छ होइन, उहाँहरूलाई नै थाहा हुन्छ।
अब म के गर्नु पर्यो भने नि, अब मेरो अर्को च्यानल छ नि युट्युबर कविता, अब म युट्युबर कवितामा भ्लग बनाउनु थाल्नु पर्यो होइन। त्यसमा मलाई एकदम धेरै माया गर्ने साथीहरू हुनुहुन्थ्यो, सबैले मलाई एकदम धेरै माया गर्नुहुन्थ्यो, अझै पनि मिस गरिरहनु भएको छ, कमेन्ट गर्नुहुन्छ तपाईँले युट्युबर कविता च्यानलमा किन भ्लग बनाउनु छोड्नु भएको, त्यसमा भ्लग बनाउनु न हामी हेर्छौँ, मजा लाग्थ्यो तपाईँको त्यसमा भ्लग हेर्नलाई भन्नुहुन्छ होइन। अब म एउटा कुरा चाहिँ के भन्छु भने साथीहरूलाई, जतिले हामीलाई माया गर्नुहुन्छ होइन, अब म युट्युबर कवितामा भ्लग बनाउँछु, मलाई माया गर्ने साथीहरू युट्युबर कवितामा आउनु होला होइन। म त्यहाँ भ्लग स्टार्ट गर्दैछु।
भनेपछि त यो च्यानलमा अब कमै आउँदैन।
अब यो च्यानल छोडिदिन्छु म, किनभने यहाँनिर हेटर्सहरू धेरै भए होइन, सबैजना रिस गर्ने आरिस गर्ने मात्रै भए यहाँनिर, अनि कसरी खासै माया गर्ने खालको टाइपको मलाई यहाँ लागेन, यो च्यानल मलाई बेकार लाग्न थाल्यो होइन। त्यही भएर अब म यो च्यानल छोडेर म युट्युबर कवितामा सिफ्ट हुँदैछु। त्यही भएर यो च्यानलमा आजदेखि, अब आज होइन, म उता भिडियो बनाउन थालेपछि यो च्यानललाई म बेन्ड गरिदिन्छु,
भनेपछि त नआउने
नआउने, अब यो च्यानल म हटाइदिन्छु।
हो।
कहिलेकाहीँ भिडियो आउनु भिन्दै कुरा हो, तर डेली भ्लग उता गर्छु, यो च्यानलमा गर्दिनँ। मलाई माया गर्ने साथीहरू युट्युबर कविता यही च्यानलमा छ होइन, सर्च गर्नु, त्यहाँनिर युट्युबर कविता आउँछ, त्यसलाई सब्सक्राइब गरिदिनु। मलाई जतिले माया गर्नुहुन्छ उहाँहरू उता जानु, जतिजना हेटर्स हुनुहुन्छ यहीँनिर बस्नु।
त्यही हो। अब म त के गर्नु, बुढी जता म चाहिँ त्यही होइन, बुढी जता त्यतै जानुपर्ने हुन्छ।
लास्ट डिसिजन त्यही हो मेरो।
ठिकै छ, यो पनि राम्रो कुरा हो, किनभने हामीले नयाँ त्यो पुरानो च्यानलमा पनि धेरैजनाले कमेन्ट गर्ने, म्यासेज गर्ने, हामीलाई
दुइटैमा खोलेको भाइ।
पुरानो होइन, त्यो नयाँ हो च्यानल।
बाटामा नयाँ हो, बाटामा भेट्दा पनि कतिजनाले हामीलाई सोध्नुहुन्छ त्यो च्यानलमा चाहिँ किन भिडियो हाल्नु न, त्यो त्यसमा हाल्नु न, हामीलाई त त्यतातिर हेर्न मजा लाग्छ। अनि मैले यसो कमेन्ट पढ्दै जाँदाखेरि त्यो नयाँ च्यानलमा चाहिँ धेरैजना चाहिँ माया गर्ने साथीहरू क्या, हामीलाई सपोर्ट गर्ने, हामीलाई हेर्ने, अनि हामीले जसै गरेर अब जे लगाएर हिँडे पनि त्यसलाई जज नगर्ने। हाम्रो यता चाहिँ के छ भने धेरैले जज गर्नुहुन्छ क्या।
कन्टेन्टलाई भन्दा धेरै मान्छेलाई ध्यान दिने भएपछि के गर्नु?
त्यहाँ चाहिँ कन्टेन्टलाई ध्यान दिनुहुन्छ, त्यहाँ चाहिँ कन्टेन्टलाई दिनुहुन्छ। अनि मैले यसो सोचेँ ठिकै हो अब होइन, अब त्यो च्यानल पनि पछाडि छोडिएको छ, लगभग अहिले 16,000 सब्सक्राइबर हुनुहुन्छ होइन, 16,000 सब्सक्राइबर हुनुहुन्छ।
म यो फुटाउँछु ल।
16,000 सब्सक्राइबरको च्यानललाई किन हामी अगाडि नल्याउने त होइन। अब म पनि त्यही सोच्दैछु, अब पछिल्लो समयमा त्यो च्यानललाई अगाडि बढाउँ कि होइन। हामीले डेली भ्लग त गर्छौँ जताबाट भए पनि, अनि हामी चाहिँ केही समय चाहिँ होल्ड गरेर त्यतातिर गएर पो बा
यस्तो हामीलाई माया गर्ने साथीहरू हुनुहुन्छ, हाम्रो भिडियो नहेरिसक्नुहुन्न भने उहाँहरूले यो च्यानललाई मात्र होइन अर्को च्यानललाई पनि माया गरिदिनुहुन्छ।
गर्नुहुन्छ होइन, आइहाल्नुहुन्छ नि।
उहाँहरूलाई जसरी भयो भने उहाँहरू खोजी खोजी हाम्रो भिडियो हेर्न आउनु नै हुन्छ। जो जो हाम्रो हेटर हुनुहुन्छ उहाँहरूलाई त अब होइन चटपटे बनाउनु कि हात थापेको अगाडि नै हौ,
होइन, यसो खाउँ न अलिअलि कुटुम कुटुम।
चटपटे बनाउनु पर्ने।
होइन, अब यस्तै हो होइन, आजको मनका कुराहरू दुई तिनवटा कुराहरू भनियो होइन, त्यसमा माइन्ड नगर्नु होला। आजको भ्लग चाहिँ अब आरामले बनाउन त बस्छौँ न त भनेर भनियो बनाइयो होइन।
अब म छिटै नै यो युट्युब च्यानल छोड्दैछु साथीहरू होइन, अर्कोमा सिफ्ट हुँदैछु। त्यही हो, मलाई माया गर्ने, म हाम्रो भिडियो नहेरी नसक्ने साथीहरू उता जानु होला।
हो।
जो जो हेटर्स हुनुहुन्छ, पतपति हुनुहुन्छ, यिनीहरूले भिडियो बनाउँछन् कमाउँछन् भन्ने सोचाइ छ, उहाँहरू यही च्यानलमै बस्नु होला। उतातिर चाहिँ माया गर्ने मात्रै आउनु होला। त्यही हो।
सायद यो डिसिजन पनि तपाईँहरू के भन्नुहुन्छ यो डिसिजनमा कमेन्ट गर्नु होला। हामीले अर्को च्यानललाई पनि अगाडि ल्याउन खोज्या हो होइन। यो च्यानल त त्यसै पनि अगाडि आइ नै राखेको छ, यो च्यानलमा सधैँभरि आइ नै रहन्छ होइन। फ्यामिली भ्लगहरू पनि आउँछ, त्यसरी उयो गरिँदैन। तर केही समय चाहिँ हामी अब उताको च्यानलमा जाउँ कि भन्ने हाम्रो पनि प्लानिङ छ र हामी युट्युब नगर्ने भन्ने हाम्रो प्लानिङ भयो। हाम्रो युट्युब चाहिँ नगर्ने भन्ने प्लानिङ भयो। के यो भिडियो पुरा हेर्नुभयो भने बुझिहाल्नुहुन्छ होइन कान्छी?
अब हामी यो च्यानल छोड्दैछौँ,
हो ल कान्छीले
त्यही हो हाम्रो फाइनल डिसिजन, त्यही हो साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो हजुरहरूको पनि कुरा राख्न पाउनुहुन्छ। म सही गर्दैछु कि गलत गर्दैछु कि होइन, त्यो कुरा हजुरहरूले भन्नु सक्नुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्नु होला। मेरो डिसिजन यही हो। मलाई यो च्यानल ठिक लागेन,
जे भोटिङ गर्नुभयो त्यही हुन्छ, जे भोटिङ गर्नुभयो त्यही हुन्छ।
के अरे
मलाई यो च्यानल ठिक लागेन क्या।
हो, हामी नगरौँ न, त्यसो गरौँ न त, हामी एक डेढ वर्षै हामी च्यानलै नचलाइदिउँ न त, हामी भिडियै नगरौँ होइन।
हो होइन, म अर्को च्यानल, मेरै च्यानल चलाउँछु, युट्युबर कविता। जस्तो त्यसमा मैले भ्लग बनाएर आएको थिएँ, मेरो भिडियो आइरहेको छ, सबैजनाले हेर्नु न। 16,000 सब्सक्राइबरमा पनि 1-1.5 लाख भ्यू छ त्यसमा। त्यति धेरै माया गर्नुभएको छ साथीहरूले भने।
है होइन, बाटामा भेट्दा पनि सोध्नुहुन्छ यो
अनि यो च्यानलमा चाहिँ सबै हेटर्स मात्रै हुनुहुन्छ, त्यसमा हेर्नु त एउटा हेटर्स हुनुहुन्न, सबैजना कति माया गर्ने कमेन्ट गर्ने साथीहरू हुनुहुन्छ।
काम गर्दै गएपछि सबैतिर हेटर्स चाहिँ बढिन्छ कि, त्यो हेटर्स भन्ने होइन, हामीलाई हेटर्सले पनि धेरै नै फाइदा गर्छ, राम्रो गर्छ। तर त्यही हो होइन, हाम्रो चाहिँ अब त्यस्तै त्यस्तै डिसिजन भयो। सायद अब तपाईँहरू यदि हामीलाई माया गर्नुहुन्छ भने चाहिँ, हामीलाई माया गर्नुहुन्छ भने हाम्रो युट्युबर कविता होइन, युट्युबर कवितामा जानु होला, सबैजनाले त्यहाँ गएर वेट गर्नु होला।
हाम्रो डिसिजन कस्तो लाग्यो, हाम्रो कुरा कस्तो लाग्यो हजुरहरूले पनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला।
हाम्रो भिडियो अब सायद छुट्टै नै त्यहाँ आउँछ, नभए कान्छीले लिएर आउँछ। म चाहिँ सायद अब म चाहिँ नगर्ने नै भएको छु युट्युब होइन, म चाहिँ अब छोडिदिने भन्ने प्लानिङमा छु।
सुरुवात मबाटै हुन्छ।
म चाहिँ सायद अब पछि पछि चाहिँ म युट्युब गर्दिनँ, किनभने मेरो अरू नै प्लानिङ छ होइन। मैले आज सिधा कुरा भनिदिएको होइन, हामीले सिधा कुरा गरेको। अब हामीले गर्ने भनेको चाहिँ अब कान्छीले गर्छ होला युट्युब, अब म चाहिँ अब भयो नानी नखाउँ।
म अब मेरै च्यानलमा मेहनत गर्ने हो साथीहरू होइन।
अनि
मैले त्यसमा आफ्नै भ्लग हालिराखेको थिएँ, म अब आफ्नै भ्लग बनाउने हो। अब त्यही हो मेरो डिसिजन।
फेरि अब कतिजनाले भन्नुहुन्छ यो च्यानल चलेन होला र अर्को त्यो होइन नि, यो च्यानल पनि राम्रै चलेको छ, गएर हेर्दा हुन्छ, राम्रो छ हामीलाई एकदम।
त्यो भनेको मान्छेको आफ्नो सोचाइ हो कि, तर मेरो सोचाइमा चाहिँ त्यही हो कि यसमा अब धेरैजनाले अब हुन्छ नि, त्यस्तै मलाई चाहिँ त बुझेन क्या अलिक, त्यही भएर।
तर अनि हामीले चाहिँ अब ब्याक सर्ने डिसिजन गऱ्यौँ। मैले अस्ति पनि भनेको थिएँ नि, फेल हुनु ठुलो कुरा होइन, कहिलेकाहीँ ब्याक चढेर कदम चाल्नु पनि ठुलो कुरा हो। धेरैजनाले ब्याक सरेर कदम चालेपछि एक दिन अवश्य सक्सेस हुन्छ। हुन त हामी त्यसै पनि सक्सेस भइ नै रहेको छौँ, तपाईँहरूको माया छ, तपाईँहरूको सपोर्ट छ होइन। तपाईँहरू भइन्जेलसम्म हामीलाई केही नै हुँदैन भन्ने हामीलाई थाहा विश्वास छ होइन। तर पनि हामीले चाहिँ सोच्दैछौँ, अब बुझिहाल्नु होला, अब चाटपटे खाउँ होइन, अब धेरै ल
चाकपटे, वाह चाकपटे।
चाकपटे चाकपटे खाऊँ, चाकपटे चटपटे होइन चाकपटे।
ल ल ल ल, यदि तपाईँहरूलाई केही जिज्ञासा छ, यदि तपाईँहरूलाई केही कमेन्ट बक्समा लिन मन छ भने चाहिँ गर्नु होला।
हँसाउँछ आयुषले पनि।
तर अब हामी अर्को च्यानलमा चाहिँ गएर कमेन्ट बसिदिनु होला, अर्को च्यानलमा ल्याउँछौँ, तर कहिलेदेखि ल्याउँछौँ थाहा छैन। तर यो च्यानलमा चाहिँ लगभग छुट्टै आउँदैछ भन्दा नि हामी अलिक पछि नै ल्याउने, हामी केही समय चाहिँ कुनै च्यानलमा नगर्ने भन्ने हाम्रो प्लानिङ छ।
छिटै आउँदैछ,
हामी गर्दैनौँ पनि होला सायद केही समयको लागि हामी।
छोडिदिने आधी।
होइन, आजदेखि त नछोडौँ हौ कान्छी।
ए म त छोडिदिइ पो हाल्छु फेरि,
ए तँ त छोडिहाल्छस् नि त।
म ताल पर भने तपाईँलाई छोड्दैन हिँड्छु।
ए फोन आयो, फोन आयो।
के हो आइस?
आयुषको गर्लफ्रेन्डको फोन आयो अरे।
लु न छिटो बना न, यहाँ खान मन लागिसक्यो, हल्लाको हल्लै गर्छ। त्यही हो साथीहरू होइन, अब के भन्नु, अब यस्तै यस्तै हो, आजको रमाइलो भयो होइन,
रमाइलो भनेको यस्तै हो, तितो मिठो भनेको यस्तै हो साथीहरू होइन। अब हजुरहरूको मायाले गर्दाखेरि आज यहाँसम्म आयौँ। सपोर्ट गर्नेहरूलाई धेरै धेरै धन्यवाद, हेट गर्नेहरूलाई पनि झन् मुरी मुरी धन्यवाद होइन, किनकि उहाँहरूले हेट यस्तो हो मान्छेलाई जिन्दगीमा भनेको नि तालीले मात्रै पनि हुँदैन, गालीले मात्रै पनि हुँदैन।
सही हो।
50 ताली 50 गाली आउनुपर्छ, त्यही भएर मान्छेको लाइफ सक्सेस हुन्छ।
हो। ए
आधी ताली आधी गाली भएन भने त जिन्दगीको रमाइलो भएन।
ए हो, लु मलाई थाहा छैन कान्छी, तैँले थाहा पाइछस्। लु ल ओइ कान्छी, खाने मात्र नगर न हौ, छिटो छिटो मलाई दिएन, यहाँ खान मन लागिसक्यो यार। कि बाहिर बसेर खाने कि यहीँ बसेर खाने?
बाहिर बसेर खाने, बाहिर खाटमा बस्ने अनि त्यहाँनिर गफ गर्दै खाने साथीहरू होइन।
लु त।
अब त्यही हो, यहाँनिर हेर्नु यी कान्छीको रेसिपी,
ल ल ल, अरू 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 कुरा नगरौँ त, अब फाल्टु कुरा नगरौँ त।
त्यही त कान्छीको रेसिपी हेर्नु यहाँ भनेको मैले।
अँ अँ
नचोर्नु न आयो, लु म बनाउँदिनँ चटपटे, अब यस्तो पाराले सबै करे करे खाएर कस्तो ल ल भन्छ हौ।
ल
अनि भोक लागिसक्यो त चाहिँ हल्लाको हल्ला यत्तिकै यत्तिकै गरेर बसेस्, अनि दिन्छु भने दिइहाल्न।
कस्तो भनेको
यहाँ छ त नानी प्लेट किन निकाल्छ, प्लेटमा खाने है चटपटे।
के आफ्नो प्लेटमा यो रातो खोर्सानीले कस्तो दामी देखिन्छ है।
मेरो है यो।
मैले अलिअलि धुलो पनि हालेको क्या,
हो धुलो पनि हालेँ। ल ल ल ल ल ल ल, अब हामी एक दुईवटा थम्बनेल त खिच्नु पऱ्यो नि त।
खिच्नु न
ल ल, यता यता हेर कान्छी, अब के हो यो त? आइसको पनि दामी आएछ त होइन? ल ल ल ल
ल। खतरा आयो यति बेला थम्बनेल, बवाल भाइरल हुने भयो।
हो
खै खै खै,
के अरे
चाखेर ल, आयुषले चाखेको त जानेन।
कस्तो पिरो भन्छ यार, मलाई पनि दे नि त चाख्न। अनि
Give me one this.
कस्तो मिठो छ,
है मलाई पनि चाख्न दे नि त। खैले त नानी म चाख्छु, तिमीहरू मात्रै चाख्छु यार, मलाई पनि चाख्न दिए एउटा। उयो हेर्नु त चटपटे, ओ my God यार।
कस्तो मिठो छ। आयुषले त ऊ भनिरहेको के भन्छ, मिठो भयो भन्छ।
है
कस्तो मिठो, नुन पनि ठिक्क छ, अमिलो ठिक्क छ।
एउटा कुरो भनौँ, वास्तवमा सबैभन्दा धेरै रोजगार हुने र कमाइ हुने भनेको चाहिँ चटपटे हो नि फेरि होइन?
एउटा दुईवटा मात्रै हो नानी प्लेट।
चटपटे बनाएर चाहिँ ठेलामा बस्नु भने त पैसा त राम्रो कमाइन्छ होला है कान्छी।
म अब चटपटे दोकान खोल्नु पर्यो, म अब चटपटे दोकान खोल्नु पर्यो
हँ, अनि तेरो घरिघरि फुस्किन्छ कि क्या हो?
हो भन्ने।
किन
अब म चटपटे व्यापार गर्ने।
कस्तो कुरा, चटपटे व्यापार त राम्रो काम पो हो त। किनभनेदेखि
अनि त्यही भएर त गर्छु भन्दैछु त।
दिनभरिमा अहिले चटपटेको एक उसलाई चटपटेलाई 50 रुपियाँ पर्छ।
यहाँ त्यो त
दिनभरिमा 100जनाले
यसमा पानी सान्यो।
होइन पखाल।
चटपटे खाए 50को भनेदेखि कति भयो? 10,000 भयो होइन नि? कति भयो?
अब कति हुन्छ त्यो हिसाब गर्नु।
हिसाब गर्नुपर्ने भयो साथीहरू, गर्नु त मलाई त
दिनभरि म चटपटे बेच्छु, बेलुका तपाईँ हिसाब गर्नु नि, तपाईँलाई काउन्टरमा राख्छु, हुँदैन?
खोइ थाहा छैन। खोइ आइस मोबाइल ल्याउ त, मलाई थाहा छैन होइन।
आयो
50 रुपियाँले दिनभरिमा लु 100जना नआए पनि 50जनाले नै खायो भने पनि होइन।
50 इन्टु 50 गर्नु न, आइहाल्छ नि।
साँच्चै भनेको त साथीहरू, अब के गर्नु, पढ्ने बेलामा लभ गरेर बस्यो कि यो गदैनीसँग, अनि त्यही भएर हिसाब पनि आएन।
अरू अलिक दिनु, अब अरू दिनु।
अहिले खायो भने थपिदिउँला नि।
अब हिसाब पनि आएन होइन, पढ्ने बेलामा योसँग लभ नगरौँ न भनेको देखेर गरौँ कि गरौँ भन्नु थालेँ
दुइटा खाएर
दुइटा मात्रै हो नानी गिलास।
होइन।
किन?
हेर्न सक्नुहुन्छ साथीहरू, 50 रुपियाँमा इन्टु होइन 50जनाले नै खायो भने दिनमा 25,000को बिक्री हुँदो रहेछ।
तिमी र म हाल्दैन, तिमी र म।
25,000।
आम्मामा थोरैमा गरेको मैले। अनि चटपटेको व्यापार नराम्रो हो, दिनमा 25,000 आमा। अनि छोड्नु एकछिन नानी, 25,000 इन्टु 30 दिन, 30 दिन, ल 30 दिन पनि बसिनौँ भने हामी लु 20 दिन मात्र बस्यौँ भने कति हुन्छ हौ?
अनि राम्रो चल्ने ठाउँमा अरे
आम्मामा 1 10 100 1000 10,000, आम्मा 5 लाख।
5 लाख।
हो कान्छा, यहाँ सुन्नु न, अनि चल्ने ठाउँमा बस्नु होइन,
30 दिन, एक महिनाको कमाइ 5 लाख। मैले मिस्टेक गरेँ कि साथीहरू? ए बाबा जस्तै सुकै नचले पनि राम्रो बजारमा
अनि दिनको त्यति बिक्नु, दिनको त्यति बिक्नु, चल्ने ठाउँमा बस्नु भनेर कति राम्रो हुने राम्रो।
होइन, दिनमा 50जनाले खाँदैनन् चटपटे, दिनमा 50जनाले खाँदैनन् चटपटे।
डाँडा दिन।
लु नखाए पनि के भयो त, लु 25जनाले खायो भने पनि राम्रै भयो त।
लु जाउँ बाहिर बसेर खाउँ हामी।
जस्ट मैले एउटा इमेज के भन्छ, कति धेरै हालिस् है तैँले आफूलाई चाहिँ।
के
आम्मामा ला यो खा, म त्यो खान्छु।
ल दिनु, बराबर नै हालेको नि आयुष मैले, फिजाको मात्रै हो त्यो।
लु यो ठुलो आलु चाहिँ म लान्छु।
ओहा त्यस्तो गर्नु पाइँदैन, मैले फिजाको मात्रै छ त्यहाँ।
दे, यस्तो नगर न, यस्तो नगर न, यस्तो नगर न, त्यहाँ ठुलो आलु चाहिँ दिएन, नगर न, यस्तै गर्छस् त, यस्तै हो यो।
यो चाहिँ मैले
बा खा जा, खान्न म, जा खान्न म, खान्न म, तिमीहरू नै खाऊ। जतिखेर पनि यहाँ चोरेको चोरे गर्दो रहेछन्, खा तै। त्यस्तो नगर के कान्छी, सबैलाई खान मन लाग्छ के, एक्लै आफू मात्र खाने अर्कालाई नखाने जस्तो।
ठुलो आलु, ठुलो आलु भन्नु त, सानो सानो लग्छ ठुलो आलु।
अनि त्यस्तो गर्छ नि त। हेर त यहाँ कति राम्रो आलु खाने विचार थियो मेरो, त्यस्तो नगर न।
हिँड्नु त्यहाँ छ हौ आलु, उसले छोपेको छ।
तिमीहरू कोक पनि खान्छौ, दुनियाँ थरी खान्छौ, अनि मलाई चाहिँ एउटा
ए यहाँ छ हौ आलु, लिनु। लु आँ गर्नु, लु आँ गर्नु।
त्यो ती राख, ती राख, ती राख, ती राख, ती राख।
कस्तो खालको यार आलु चोरेर यार, त्यस्तो आलु चोर्छ नि जिन्दगीमा।
होइन हौ, मेरो भागको छोरी आयुषले सबै लगेछ, चटपटी पनि लगेछ, आलु पनि लगेछ।
अनि आयुषलाई थोरै दिए त्यो कोक
खोइ बाहिरको कुखुराले
चोरेर यार हालो, अनि हालिसकेपछि चोरो, अनि यो उयो सार्नुपर्छ हौ।
तपाईँ कोक नखाने
म खाँदिनँ त कोक कहिले पनि, म कोक खाँदिनँ, म बियर खाँदिनँ, वाइन खाँदिनँ। तिमीहरू जस्तो कोक खाने, दुनियाँ चिसो चिसो खाएर बस्ने। ओ म आउनुभयो चटपटे खान।
आउनुभयो?
अँ ले तेरो आइस,
बाँडौँ न यसलाई।
मैले त जुठो हालिसकेँ।
कस्तो खालको हुँदो रहेछ। खानु खानु सोधौँ न, खाने हुनु भने बाँडौँ
म अहिले टन्नै रोटी खाएर आउनुभएको होला।
है। पुरानो बजारमा थियो खाएर आउनुभयो। ल साथीहरू यहाँनिर हेर्नु है, हामी चाहिँ अब बसेर चटपटे खान थालेको। चटपटे यही हो मैले बनाएको। कस्तो छ यसो हेरिदिनु। कस्तो छ आयुष? मिठो छ है? हामी चार्ली चटपटे खाँदैनौ तिमी त, त्यहाँ बसेर हेरिराख। ल साथीहरू यहाँनिर हेर्नु है, अब बुढा नै आइसक्नु भयो हात धोएर। अब हामी चाहिँ यहाँ चटपटे खाँदैछौँ होइन।
ए मुवा चाहिँ ठ्याक्कै आइपुग्नु भएको थियो, तर उता जानुभयो मुवा फेरि नखाने अरे चटपटे।
नखाने अरे, पुरानो गएर आउनुभएको कि नखाने अरे चटपटे। नचल्नु न हौ खोर्सानी।
मैले खोर्सानी निकालेको आइसको, आइस खान्छ खोर्सानी ल। आज कस्तो भयो भने नि साथीहरू, खै मेरा तेह्रमा धेरै मेरा थोरै किन देखिरहेको छु
नचोरिकन खाने हो कि खुरुकुरु। मैले अघि यही खानु भनेको त, अनि तपाईँले मान्नु भएन, फेरि त्यो खान्छु भनेर मेरो लगेको होइन।
ल ल ल
हो?
नजाऊ धेरै सबै पोको
ल
के हुँदैन हौ पोखिँदा?
के आइस त
होइन होला, खानु लागेको छ नि।
होइन, उसलाई धेर भयो होला नि।
नदिने मान्छे त होइन नि।
के मुवाले के ल्याइदिनु भएको भित्र त्यही खानालाई भोलि खान्छ आएको।
यसले भित्र के मुवाले ल्याइदिनु भएको छ?
होइन हौ, कोक खाएर
कोक मात्रै खाने अनि चटपटे नखाएपछि त छ
म आउनु भएन।
साथीहरू होइन। आज चाहिँ यस्तै यस्तै भयो, मजाले खाइयो।
चटपटे दामी भयो साथीहरू। यहाँ हेर्नु है, आजको हाम्रो खाजा।
सही हो। साथीहरू हामी चाहिँ यहाँ मजाले खाँदैछौँ होइन। मिठो भयो,
के भयो?
मिठो भयो है,
पिरो पिरो
पिरो धेरै आएको छैन,
मटर खान्थ्यो नि त हौ, दाँतै
मिठो भएन?
दामी भयो।
अड्क्यो।
कुन मटर डह्रो?
के भयो?
दाँत
दाँतमा मटर दर भयो?
हाम्रो आयुष अघि चाहिँ कति खान्छु, एक थाल हालिदिनु भएन, एक थाल हालिदियो लास्टमा।
हो आयुष लु त आज एउटा गीत गाइदिए, एउटा ऱ्याप हानिदिए,
खाँदैछु, खाइसकेको गीत आउँछ।
मजै हुँदैन नि त।
ए ऊ खाँदै खाँदै कहाँबाट गीत आउनु?
विश्राम गर्दै गीत गाउन।
ए यहाँ राख्नु, यता फर्किनु ल, अब ऱ्याप हान्नु
ए ऱ्याप त आउँदैन,
के आउँछ
सँग आउँछ।
ल हानिदिनु
कुन गीत? कुन गीत?
ल।
त्यो माया नगर्नु भन्ने
मुवा चटपटे खाने भन्दै हुन्थ्यो।
म खान्न,
ए फेरि एकचोटि भने जान्नु, फेरि एकचोटि यहाँ सुन्नु भएन होला साथीहरूले।
म खान्न, म खान्छु
ए मुवाले किन खान्न भन्नुभयो भने मुवाले उहाँबाट आउँदा आइसक्रिम ल्याउनु भएको थियो, उहाँ बसेर खानु एक्लै त्यो बरफ। अनि त्यसरी
त्यो 10 रुपियाँको त्यो कुल्फी।
अनि
त्यो दिनुभयो,
गयो।
मुखमा हकै विश्राम गर्नु भयो।
ल ल के गाऊ
माया नरुवाउ मन भारी नगर, मनका सबै कुरा भन्छु सुनि बसन, यो मुटु म तिम्रै नाम गरिदिउला, चाहना मा के छ तिम्रो भनी हेर न,
ए चार्ली कराउँछ त।
मुवालाई दिएर
साथीभाइले भन्छन् मलाई तिम्रो त्यो परवाह छोड, मैले भनिसकेँ मलाई बिर्सिन सजिलो थियो र चिने छैन चिनिने गरी हिँड्छौ अब भने। रातका निन्द्रा जुन चोर्यौ आँसु बनी माया नरुवाउ मन भारी नगर, मनका सबै कुरा भन्छु सुनि बस न।
ल हा, वा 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 वा, पिरो भयो पिरो भयो।
खतरा, वाह वाह वाह, ताली ताली,
ल आयुष, तिमी कहाँ पढ्छौ अरे?
दामी गाउँछ छोरोले,
कस्तो छ स्कुलको बारेमा भन,
धेरै राम्रो छ।
के के छ अहिले तिम्रो स्कुलको बारेमा भन।
वा एउटा फुटबल ग्राउन्ड र ब्याडमिन्टन ग्राउन्ड एउटै छ होइन, बास्केटबल ग्राउन्ड, अनि रिसेप्सनमा स्टोरी बुक।
कतिवटा स्कुल छ?
दुइटा।
दुईवटा छ। अनि तिमी पढेको कति वर्ष भयो?
जन्मदेखि पढेको। 10 वर्ष भयो।
10 वर्ष भयो यो पढेको?
9 वर्ष भयो, एउटा स्कुल अर्कै पढेँ नि त।
त्यो कोभिडमा अर्कै पढ्यो होइन? कोभिडमा चाहिँ के भयो भने त्यहाँ जहाँ पढ्दैछ त्यो चाहिँ दमक टाढा भएर अनि कोभिडमा यहीँ नजिकै राखिदिएको थियौँ। अनि फेरि अनि यहाँ पढाइ राम्रो नभएर अनि हामीले त्यहाँ हाल्यौँ, त्यहीँनिर ठिक छ अहिले।
सबै राम्रो छ।
अनि
चिसो चाहिँ खानु।
खानुहुन्छ?
म कहाँ पुगेको म?
म दमक
म ल्याइदिन्छु, बस्नु।
गर्नु के साह्रो हौ छ्या।
अब चाहिँ म नि खानु पऱ्यो।
चोर मामु चोरी,
के
चोरी भो चोरी भो।
चोर बाबा
म कहाँ जानुभएको छ अरे?
उसमा गएको थिएँ पूजामा।
तपाईँ लास्टै हिँड्नुको कारण के हो?
भोलि पनि जानुहुन्छ।
साथीहरू कमेन्ट गर्नु न, खालि म हिँडेको हिँडेको गर्नुहुन्छ भने।
ए म लास्टै मेरो अब अहिले कामै त्यस्तै छ। 1 गतेदेखि त एकछिन हिँडेको हिँडे हिँडेको हिँडे। अब भोलि 5 गतेको भिख दिन जानु छ, पर्सि 6 गतेका 3वटा छन्। कहाँ कहाँ जानु कहाँ कहाँ नजानु, दिमाग खराब भएर छ कुद्दा कुद्दा कुद्दा।
जहिले 30 दिन कुदेको
म अब पर्सिदेखि त म कहीँ जान्न।
किन?
भयो म धेरै हिँड्ने।
अनि हिँडेर ज्यान लागेको अरे कि घटेको?
छ्या मोटाएर ढुसढुस भएर।
किन मोटा?
कहाँ
7 गतेको नि त।
ए उयो 7 गतेको बिहेको पनि
दिएको छ त यहाँ छिमेकीको, खानु
यता खाइसक्यो।
भनेपछि हाम्रो मुवाले बाख्रा बेचेको बेकार भयो जस्तो छ।
के खोर्सानी अँ,
बाख्रा बेचेको बेकार भयो जस्तो छ।
किन र त हिँड्न पाएँ त, नभए पाउने थिइनँ।
बिहान खाना नखाइ जानु भएको छ, के खानुभयो भन्नु?
रोटी
रोटी, सुक्खा रोटी कि
अब तँभन्दा राम्रो बिहेमा कहाँ जानुभएको थियो अरे?
पुरानमा हौ।
उपुको घरमा पुराणमा जानुभएको मान्छे अनि भोकै होइन हौ, उहाँ गएपछि टन्नै खाना पाइन्छ नि।
हो, चारलाई बोलाउनु भएन,
अँ मैले त्यसलाई बोलाउन पाएको भए
त्यही भएर ऊ बोलाएको बोलाइ छ।
आमामामा गर्ने।
हाम्रो मुवा जस्तै हिँड्नेहरू को को छन् कमेन्टमा लेख्नु होला। हाम्रो मुवा
अब परेको ठाउँमा जानु त पऱ्यो त, बोलाएको ठाउँमा
संसार भ्याउनुहुन्छ, संसार पुग्नुहुन्छ पनि।
बोलाएको ठाउँमा जानु पर्दैन त। तपाईँ भन्नु त,
हो।
अब भोलि तँ जा न, एकतिर तँ जा अर्कोतिर म जान्छु, सबैतिर बाँडिनु पर्यो।
भोलि कहाँ छ?
भोलि दमकमा भिख दिने।
के छ? कसकोमा?
ज्येष्ठ नागरिक पनि खोज्ने हो 7 गते।
पर्सि हो त्यो। पर्सि त देवीलालको छोराको पनि छ, लीला सरको नातिको पनि छ,
अँ
ए
अनि यता पर कान्छी दिदीकोमा पनि छ, थपिने कान्छी दिदीकोमा पनि भागवत पढाएको त्यहाँ पनि छ।
कान्छी दिदी कहाँ के छ? ए लु साथीहरू कति रहेछ कान्छी जेठी माइली साइलाको घरमा पाइलाको घरमा सबैकोमा।
होइन, अब अहिले भनेको नि यो म यो ऊ भनेको व्रतबन्ध,
अहिले 6 गतेसम्म मात्र होला।
खाने हो ए झन्।
व्रतबन्ध बिहे।
मन्दिरको त कुरै छैन, मन्दिर पनि पुग्नु पर्ने छ
अँ, हिजो हामी गएको मन्दिर।
अनि हाम्रामा चाहिँ कहिलेदेखि?
तेह्रमा। अब बिस्तारै
अब हाम्रामा पनि हामीले एउटा खतरा कार्यक्रम गर्ने भन्ने प्लानिङ छ। 3-4 दिनदेखि अगाडिदेखि नै हामी भन्छौँ। यसपालि चाहिँ एकदम खतरा गर्ने प्लानिङ छ होइन। अब कहिले हुन्छ? लगभग यही महिनामा गर्ने भन्ने हाम्रो प्लानिङ होइन। म के हो?
खतरा भन्ने कुरा होइन, यसो जापसाप पढाउने पूजा लाउने भन्ने कुरा हो।
ए तपाईँ चाहिँ कुराहरू नखोल्नु न।
कहाँ अनि खतरा खतरा के चाहिँ खतरा?
हो नि, जे भए पनि खतरा।
तपाईँ
डेन्जर होइन?
ल अलिकति खान्छु अहिले।
जस आइस खाने
हजुर हजुर, आइसले एक गिलास खाइसकेको।
ल आयुषले धेरै खायो, म 2 गिलास म खान्छु अलिकति थोरै।
त खान भयो, अब त खाने नानीलाई दे अलिकति।
त्यत्रो त कहाँ खान्छु त म? म यत्रो खाँदिनँ, म त एक घुट्की लु।
कान्छी म भयो
खानु, तपाईँ खानु न, खानु न।
मलाई यो चिसो चिसो मन पर्दैन क्या साथीहरू, यो कोकहरू।
म पनि कहाँ यति खान्छु खाने हो त।
यो धेर भयो मेरो लागि।
आयुषलाई दे न एक घुड्की।
एक गिलास खाएर बसेको नि त, उ र मैले एक एक गिलास हालेको।
म चाहिँ सक्दिनँ यो कोक खान भन्दा।
धेर खानु हुँदैन नि त यसलाई।
मुवाले सक्ने भनेको वाइन मात्र हो साथीहरू।
वाइन पनि त्यो कस्तो गरेर खाएको क्या त्यो।
मुवाले मात्नु भएछ आज चाहिँ। ल
एकजना साथीले कमेन्ट गर्दै हुन्थ्यो, म जस्तै हुनुहुँदो रहेछ मुवा, कहिले सकौँ जस्तो हुन्छ,
के
अनि सकेपछि सकेको खायो भने पनि भयो। चिरिप्प
त्यो खोर्सानी यता त
कहिले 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 सकौँ जस्तो हुन्छ अरे क्या।
चिरिप्प
खान थालेपछि त्यो सिस्टरले कमेन्ट गर्नुभएको थियो।
मलाई त त्यो यहाँ राइस सकिहाल्यो भने ढुक्क।
है।
अनि
हाम्रोमा झिङ्गा चाहिँ कति धेरै आउँछ साथीहरू, यो झिङ्गाको के छ उपाय?
हामीले वाइन खाँदा नि को खाए जस्तो गरेर खायौँ अरे नि त, भएन अरे नि त त्यस्तो तरिका। त्यो को खाए जस्तो घटघटी
त्यो गुलियो हुन्छ। अनि के गर्नु, निल्नै मलाई गाह्रो लाग्छ के, मुखमा त लाउँछु कि यो कोक पनि निल्नै गाह्रो हुन्छ मलाई त्यो।
सुरुप्प सुरुप्प बिस्तारै बिस्तारै खानु पर्ने अरे, वाइन त पुरै घटघट को खाए जस्तो खाइदिउँ अरे।
अनि खायो खा,
अनि के भयो अरे हालत सासु बुहारीको भन्दै हुनुहुन्छ पछि।
ए यो यहाँनिर रातभरि नाचेर अर्को भ्लग बनाउँ कि जस्तो लागेको थियो। यहाँ बाहिर यो के भन्छ आँगनमा नाचेर पुरै लडीबडी खेलेर।
म त राति 2 बजी उठ्दा पनि मलाई त लागिरहेको थियो।
Serbian dancing lady Serbian dancing lady.
फेरि एउटा पार्टी गर्ने होइन म?
के पार्टी म लु भयो, यो बारेमा चाहिँ पार्टी नगर भाइ।
अगायो
म चाहिँ
अगायो।
अगायो
एउटा कहिले कहिले औँसी पूर्णिमा त कहाँ जहिले तहिले पार्टी हुन्छ।
अस्ति पनि न्यु इयर भएर खाएको त मलाई राति 2 बजी उठ्दा पुरा घुमिरहेको थियो अरे।
मलाई त 2 बजी पनि यत्तिकै लागेको छ बाबा हो। बाथरुम गएर आएर पनि लागिरहेको थियो। अरे बिहान उठ्दा त लाग्छ होला भनेको छोडेछ।
ए हो र, भनेपछि कसो खाटबाट लड्नु भएन मुवा?
मभन्दा अगाडि नै उठिसक्नु भएको थियो म।
कसो खाटबाट लड्नु भएन?
सुतेपछि तर झ्याप्पै निन्द्रा लाग्यो, झ्याप्पै निदाएछु, सुत्ने बित्तिकै झ्याप्पै निदाइछु क्या।
हजुर
हो।
आमा काला नकाले।
मुवाले बोलाउनु भएन, जानु लिएर आउनु। यो पनि
अनि कान्छी चाहिँ के भयो?
म त खै निदाएको निदाइ भएछु। एकचोटि बिहान मुवाले बोलाउँदा मात्रै थाहा पाएको मैले त, अरू त केही भएन।
ए
म त बिहान चाहिँ हिजो बिहानै उठेँ, उठ्न चाहिँ
हजुर
ल ल, आजलाई यति नै ल, धेरै थोरै जे जस्तो भए।
यति नै धेरै छोटो छोटो बनायो, राम्रै भयो, अल्छी नलाग्ने हिसाबको।
ल साथीहरू आजलाई यति नै। हिजो अस्तिको भ्लग त्यसै नै लामो भएको थियो। अब आजलाई चाहिँ बाई बाई, फेरि नेक्स्ट भ्लगमा भेटौँला। अब भोलि अब कता कता गइन्छ अब हेरौँला है।
यो खाने पनि उमेर चाहिँदो रहेछ
ल बाई बाई।
बाई।
खानालाई, यो खाना पनि उमेर चाहिँदो रहेछ।
के अरे म?
अहिले रुच्दैन।
चिउरा पनि रुच्थ्यो पहिले, चामल धान कुटाएर ल्यायो, चामल खाँदा नि पकी खाँदै हिँड्दा नि कति मिठो हुन्थ्यो उहिले। मकै भुटेर खाँदा पनि ठिकै हुन्थ्यो, जे पनि खायो। यो भुँडी कहिले अगाउँदैन थियो, यो खाइसक्यो त्यो खाउँ खाउँ, त्यो खायो त्यो खाउँ खाउँ लाग्थ्यो। अचेल त एक थोक खाएपछि सक्यो फेरि त्यही।
ल सक्यो आजलाई भिडियो पनि सक्यो, बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला। त्यही हो होइन, आज जस्तो भयो भयो, राम्रो भयो, त्यति नै हो। ल कान्छी बाई बाई।